जसरी राज्य संयन्त्रले मानव अधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानव अधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानव अधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानव अधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षज्यूबाट यो मानव अधिकार हननको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। अब यो निवेदनमा पहिला यहाँहरूलाई चाहिँ हामीले पेश गरेको पार्टीको तर्फबाट श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग, पुलचोक, ललितपुर, मानव अधिकारको गम्भीर उल्लङ्घन भएको हुँदा पीडितको जीवज्यान र मानव अधिकारको रक्षार्थ आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ। महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेतका विरुद्ध हुल हुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयन कक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानव अधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क. उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख. सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग. साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। घ. तर प्रहरी टोली घरको बैठक कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ. प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनको लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च। प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। 6. उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनुपर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च. प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई फैसला कार्यान्वयन आदेश अनुसार अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। त्यसै गरी चैत्र 23 गते जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जी उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्न थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ। झ. सभापति लामिछानेलाई दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत रूपन्देहीबाट कारबाही अगाडि बढाइएको तथ्य बताउँदैन। 2081 चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीबाट जारी भएको थुनुवा पुर्जीले मात्र जिल्ला अदालतमा चलिरहेको मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाएको कुरा उल्लेख गरेको छ। यो पुर्जीले यसअघि प्रहरीबाट जारी भएका 3वटा पक्राउ पुर्जी र तिनीहरूको कानुनी हैसियतलाई मान्यता दिँदैन। अत प्रहरीले 22 गते राति उहाँको निवासमा गरेको अनाधिकृत प्रवेश, शयन कक्षसम्मको गलत कृत्य, धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत्र 22 गते साँझ 8:30 बजेदेखि 25 गते बिहान 10 बजेसम्म उहाँलाई थुनामा राख्ने अड्डासार गर्ने लगायतका कार्य गैर कानुनी सिद्ध भएका छन्। 4. माथि उल्लेखित घटना अनुसार विवरण अनुसार न्यायिक निकायबाट जारी सर्च वारेन्ट घर बिना घर कम्पाउन्डमा प्रवेश गर्ने, बिना अनुमति घरभित्र प्रवेश गर्ने र बलजफ्ती शयन कक्षमा प्रवेश गर्ने कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी र यातना विरुद्धको संवैधानिक हक र वैयक्तिक गोपनीयताको अधिकारको उल्लङ्घन भएको ठहर छ। नेपालको संविधानले प्रत्येक व्यक्तिलाई आफू पक्राउ परेको जानकारी प्राप्त गर्ने अधिकार प्रदान गरेको छ। यो अधिकारको कोही कसैले र कुनै पनि अवस्थामा उल्लङ्घन गर्न सक्दैन। तर प्रहरीले पक्राउ गर्न जाँदाखेरि किन पक्राउ गर्न खोजिएको हो त्यसको विवरण खुल्ने पक्राउ पुर्जी सभापति रवि लामिछानेलाई दिएको थिएन। उच्च अदालतको आदेशको हवाला दिए पनि प्रहरीसँग त्यस आदेशको निस्सा वा सोको विवरण उल्लेख भएको जिल्ला अदालतको कुनै कागजात प्रहरीसँग थिएन। दिएका पक्राउ पुर्जी वा थुनुवा पुर्जी कसुर र नयाँ र आकस्मिक अनुसन्धान गर्नु परेको झल्किने बेहोरा उल्लेख थियो। अत कुनै नयाँ मुद्दा वा उजुरी नपरेको अवस्थामा यसरी अनुसन्धानका नाममा पक्राउ गरी 4 दिनसम्म थुनामा राख्ने सभापतिको न्यायिक स्वतन्त्रताको हक, निवारक नजरबन्द विरुद्धको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर उल्लङ्घन भएको छ। उच्च अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला अदालतको हो। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया अगाडि बढाउनु पूर्व नै प्रहरीले जिल्ला अदालतको क्षेत्राधिकार र काम कारबाहीमा हस्तक्षेप गरी उच्चको आदेश कार्यान्वयन गरेको जस्तो गरी स्वतन्त्र नागरिकको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नाले कानुनको उचित प्रक्रियाको उल्लङ्घन र सभापति लामिछानेको स्वच्छ सुनवाईको अधिकारको गम्भीर हनन भएको पार्टीको ठहर छ। 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध हुलहुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निवास प्रवेश गरी शयन कक्षमै पुगी आतताई रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति लामिछानेको गम्भीर र आपत्तिजनक रूपमा मानव अधिकार हनन गरेको छ। असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यान सहित मानव अधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ र त्यो दिन जे भएको थियो त्यो हुनु नपर्ने घटना भएको थियो र त्यसको पार्टीले सोही दिनको बेलुकाको बैठकबाट खण्डन पनि गरेको छ र यो मानव अधिकार उल्लङ्घनको घटनाको छानबिन गरी कारवाही गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोगमा पार्टीले निवेदन दिनुको बेहोरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकारको अध्यक्षज्यूलाई भेट्यौँ र यो निवेदन राष्ट्रिय मानव अधिकार आयोग मुलुकको मानव अधिकारको स्थिति सुधार्नको लागि र मानव अधिकार उल्लङ्घनका घटनामा छानबिन गरी आवश्यक कारवाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारको निर्देशन मान्नु पर्दैन र सरकारले राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन मान्नुपर्छ। यो चाहिँ विधि विधानमा भएको कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदनमा मानवाधिकार आयोगले उचित कार्यान्वयन गर्छ भन्ने हामीलाई लाग्छ। पार्टीले पार्टीका नेता, पार्टीका सभापति या पार्टीका सदस्यहरू मात्रै नभइकन आम नागरिकको पनि मानवाधिकार हननका घटनाहरू भयो भने पहिलो भनेका छौँ, तिनकुने घटनामा पनि भनेका छौँ, पार्टीले बोलेको छ।
तिनकुने घटनामा तपाईँहरूले किन बुझाउनु भएन विज्ञप्ति?
विज्ञप्ति नै विज्ञप्ति सार्वजनिक गर्ने भनेको विज्ञप्ति बुझाएकै हो। पहिलो त पार्टीको सम्पूर्ण प्रक्रियामा हामीले गर्नुपर्ने कामहरू गर्छौँ, त्यो सेकेन्डरीमा छैन, त्यो पनि प्राथमिकतामा छ। त्यो विषयमा हामीले चाहिँ यो यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्षेत्राधिकार किनभने पार्टीको चाहिँ सभापति भएको कारणले पार्टीको क्षेत्राधिकारमा पर्छ र पार्टीको क्षेत्राधिकारमा हामी जाने र आम नागरिकको मानवाधिकारको रक्षाको लागि र सरकारले मचाएको वितण्डा विरुद्ध त हामीले आवाज उठाइराखेका छौँ र त्यो विरुद्ध बोलिराखेका छौँ नि।
कहिले बुझाउनु भयो त तपाईँहरूले? ए तपाईँहरू देशको चौथो ठुलो दल, अनि तपाईँहरूको त्यो क्षेत्राधिकारमा परेन।
विश्वास छ र यदि काम गर्न सक्दैन राष्ट्रिय मानवाधिकार आयोगले भने पनि यसलाई काम गर्न सक्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने पनि त हामी राजनीतिक दलको जिम्मेवारी हो नि त। त्यो कारणले पहिला हामी निवेदन दिएका छौँ, यसमा खबरदारी गर्छौँ, यसको पछाडि लाग्छौँ र त्यस पछाडि यदि यसले काम गर्न सक्ने अवस्था रहेन भने यसको सुदृढीकरणको लागि पनि अझ काम गर्छौँ।